Licence, bill book,
identity card हेरौँ।
आइडेन्टिटी कार्ड पनि हेर्नु पर्छ। पिच चाहिँ अलिक सानो भएन काका, यो
अलिकति सानो।
दुईवटा गाडी मात्रै आउँछ ठिक्क। यो फुल बनाउनु पर्ने हो क्या पिच, अनि चाहिँ मजा हुन्थ्यो। यत्रै पनि झापासम्म बनाइदियो बनाएको थियो भने चाहिँ राम्रो हुन्थ्यो। त्यो पनि
बनाउँदो रहेछ त, मर्मत हुँदो रहेछ।
यो बनाइसक्दैन काका कहिले कहिले, त्यसको आश छैन मलाई।
यो साल बनाइसक्दैन।
अह, यति पिच बनाउनु त 20 वर्ष लगायो,
हो।
कहिलेसम्म टिक्छ पनि यो बाटो टिक्नु चाहिँ, कहिलेसम्म टिक्छ पनि यो बाटो टिक्नु चाहिँ।
हजुर।
पहिला बनाएको त एक वर्ष पनि टिकेन, एक वर्ष नपुगी भत्क्यो।
पातलो खालको बनाइरहेको छैन तैँले?
यत्रो थियो त्यो पनि पातलो, एक वर्ष पनि टिकेन, भत्किहाल्यो, 8-9 महिनामा भत्क्यो।
यो चाहिँ अलिक मोटै रहेछ।
यो चाहिँ अस्ति मोटै हालेको छ, यो चाहिँ 3 वर्ष टिक्छ होला, किनभने पहिलाको भन्दा 3 गुणा बाक्लो हालेको छ नि त। उता चाहिँ वान वे बनाएको छ सुरुङ्गासम्म।
ए यहाँबाट
यो बिच बिचमा बिरुवा रोपेर।
यस्तो चाहिँ बनाउनु पर्ने क्या, बाटो तलैसम्म आयो। खतरा हुन्छ।
झापा उता दिगलबेङसम्म बनाउनु पर्ने होइन, त्यस पछाडि दिगलबेङबाट नाका खोल्दाखेरि त सही हुन्थ्यो नि हामीलाई पनि, टाढा जानु पर्दैन त्यो सामान किन्नुलाई। तर पनि हामीलाई त केही प्रब्लम त छैन, त्यहाँबाट ल्याउनु पाइहालिन्छ।
कहाँनिर सुधार केन्द्र छ नि?
सुधार केन्द्र उता कोटी होम साइड होला हौ काका,
होइन, यही साइडमा हो।
हो
कालमन काकालाई त्यहीँ हाल्छ।
को काका
कालमन काका हौ।
हो र? अहिले यहाँ पो छ बुढो। अनि के भएको थियो त्यस्तो उयो त थिएन त अनि फेरि।
मातेर बौलाएको बौला गरेर हाल्छ।
ए मातेर बौलाउनु पो थालेको छ आजकल, मातेर बौलाउनु पो थालेको छ।
हजुर। ए मातेर डङडङ झ्याल हुन्छ नि,
अँ
बाँधेको फुटाइदिएको यार।
ए
फेरि आउँछ फेरि फुटाउँछ, फेरि आउँछ फेरि फुटाउँछ। अनि योभन्दा अगाडि ठुलो फुपूको छोराले त्यहीँ हालेको थियो नि त।
अँ त्यो अस्तिको काँटा देखाउने फुपाजुलाई अर्कोलाई
होइन, अर्कोलाई। त्यहीँ हालेको थियो। अनि त्यो चाहिँ हँदै गएर अनि मैले फोन गरेर बोलाइदिएँ, पठाइदिएको थियो।
पैसा लाग्दैन अनि
लाग्छ नि जान्छ।
कति?
3 महिनाको 45,000 तिर्छ होला।
ए महिनाको 15,000? आम्मामा बडा रहेछ त त्यसो भए खर्च त।
बढायो भने
फुपूले बाइक नदेऊ बाइक नदेऊ भनेर मलाई एकचोटि दिएको थिएँ, भतिजो म 3 लिटर तेल हालिदिन्छु भनेर लगेको थिएँ, 1 लिटर पनि नहालिकन त्यसले आउँछ।
कहाँ हाल्छ
फुपूले भन्छ नि हाल्छ त्यो भालु मान्ने, नचाहिँदो कुरा गर्छ नि, हेरिराख न भरे तिम्रो बाइक पनि बिगारिदिन्छ, तेल पनि सकाइदिन्छ, अनि खान्छ यत्रो भन्दै हुन्थ्यो। जस्तो भनेको त्यस्तै भएछ।
अब त्यस्तै गर्छ क्या।
पहिला हामी पिकनिक खानु जाँदा यहीँबाट त गएको, 20 रुपियाँ उठाएर पिकनिक गएको थियौँ हामी, त्यही पनि सेलो फेलो भएको थियो यार। अहिले त 20 रुपियाँले त केही आउँदैन हौ काका।
हो, कहाँ 20 रुपियाँको त भाडै पुग्दैन।
पहिला हामी गाडी चढेर आएर पनि खानेकुरा पकाएर, पकाउनु त पकाइनौँ, पकाएरै लगेको थियौँ घरबाटै, तर टन्नै भएको थियो त्यतिखेर 20 रुपियाँले पनि।
20 रुपियाँले त अहिले केही आउँदैन 20 रुपियाँ। नोट त कति बस्यो यार।
यो गाडीको क्लच प्लेट गएछ कि क्या, पिकअपै छैन हौ।
क्लच प्लेट गयो भने पिकअप हुँदैन।
यो गाडीले ट्र्याकै गर्नु सकिँदैन नि काका।
गर्नु सक्दैन भने त ओभरटेक गरिहाल्छ क्या, यताबाट पेलेर आउँछ नि।
कट्दैन आफू त्यहाँ
अब सक्दैन, मेरो बेल छ क्या, ठुलो ठुलो बेल त्यस्तो
बाइकभन्दा स्पिड कुदाउँछ गाडीहरू। अनि
यार खतरा यो नाइट बसहरू छ नि कान्छ 120 कुद्छ यार राति 120, 190, 190, यस्तो कुदाउँछ।
हजुर कुद्छ नि,
टर्निङहरू कस्तो हुन्छ होइन, दाउनै गर्दैन यार, ब्रेक काट्छ हौ। आमामामा, भरै
कुदाउँदा कुदाउँदा पर्फेक्ट भइसकेको नि यिनीहरू।
अँ अनि काठमाडौँ
यहीँबाट पनि तपाईँ होइन काँकरभिट्टादेखि उता धरानतिर जानुभयो भने बाइकमा भन्दा गाडीले छिटो पुऱ्याइदिइरहेको हुन्छ।
अँ हो
तर गाडीहरू चाहिँ रोक्छ त्यो बाटो बाटोमा होइन, 10-15 मिनट 10-15 मिनट, त्यो भएर मात्रै बाइकले जित्ने भनेको।
अँ
नभए कहीँ नरोकी सँगसँगै हिँडायो भने बाइकभन्दा छिटो कुदिहाल्छ,
हो
पेलेर लान्छ यिनीहरूले। अब बाइकले त्यसरी पेलेर लान मिल्दैन, आफू जोगिँदै हिँड्नु पऱ्यो।
अँ त्यो बसहरूलाई ओभरटेक गर्दा ठाउँ पनि छोडिदिन्छ क्या, त्यो भएर
आँखैभरि धुलो आयो यसले गर्दा, चढाउने बेला भइगयो नि त फेरि आँखामा धुलो हाल्नु नि त त्यसले धेरै नै। के बोकेर ल्याएको थियो पनि माछाले नै ओभरटेक नगर्ने ठाउँबाट गरेको। ल गाडी आइहाल्यो। अस्ति बाइक बनाइकन कुद्दैछ काका, बाइक खतरा।
त्यो मेरो ठिकै छ, तर हिजो त्यहाँबाट एक्सिलेटर तार प्रब्लम भएछ कि।
एक्सिलेटरको तार।
झ्यार्र गर्छ अनि त्यो जाम हुँदो रहेछ कि, त्यसले दिन्थ्यो।
ए
अनि त्यो चेक गर्नु भनेर गएको, त्यो मोबिल नभएर भनेर मोबिल चेक गर्दा हेरेँ कि ननिस्किँदो रहेछ त्यहाँ त। तिनले त्यो मल खायो
ए भनेपछि त्यो भएन रहेछ।
सक्सेस भएन त्यो।
त्यो फेल भयो, फेल भयो। अब नयाँ नै ब्लकै फेर्ने बेला भयो होइन।
होइन, वाक्कै लागिसक्यो मान्छे।
बाइकले त त्यस्तै बनाउँछ हौ काका, कि बाइकै छोडिदिनु पऱ्यो अनि आनन्दै हुन्छ, खर्च पनि आउँदैन, पैसा पनि हातैभरि हुन्छ। त्यस पछाडि चाहिँ
अँ
बाइक भएपछि त सबै पैसा बाइकले खाइहाल्छ, आफू त केही न केही चढ्नु मात्रै पाइन्छ, त्यति हो। जाने ठाउँमा कहाँ पेट्रोल पम्प छ क्या त लेफ्ट साइडमै।
यतापट्टि छ नि, ए लेफ्ट साइडमै छ।
तेल त काँटामा देखाएन त फेरि गएछ है क्या हो।
अब यो ढिलो भएको थियो मोबिल लाउनु भयो होला।
के छ लाइसेन्स हेरौँ सरको।
लाइसेन्स हेरौँ न त, कहाँ गयो फेरि
म त्यहाँ जाँदै गरेँ कि म आइहालेँ। Licence
licence, bill book,
identity card हेरौँ।
आइडेन्टिटी कार्ड पनि हेर्नुपर्छ।
के छ लाइसेन्स छ?
लाइसेन्स
लाइसेन्स के यसो?
मेरै हो, मेरो उयो बिल बुक ए होइन रहेछ। हतार भएको बेलामा त काका नि बिल बुक त हेर्नै मानेन त, बिल बुक त हेर्नै मानेन त। आजकल ट्राफिक पनि स्याल भएको छ नि।
अँ
पहिला पहिला लाइसेन्स देखाउँदा केही हेर्दैन थियो कि, लाइसेन्स मात्रै हेर्थ्यो।
अँ
अहिले त हो कि होइन भनेर थोपडा सोपडा सबै हेर्नु थालेको छ त। यिनीहरूलाई पनि मुर्गा बनाउनु थाहा, मुर्गा बनाएको थाहा भएछ मान्छेले।
ए मुर्गीहरूलाई मुर्गा बनाउनु चोरको चार दिमाग हुन्छ अनि मुर्गीवाला दिमाग कहाँ। एकचोटि म पक्राउ खाएँ क्या कान्छ, बाउको नाम चाहिँ छोराको भनेपछि छोराको नाम चाहिँ बाउको भनेपछि क्या, अर्काको बोकिरहेको थियो नि त, कण्ठ त गरेँ कि के भने जस्तो हो भन्छु।
ए अँ
ए त्यो तेरो होइन भनेर
कण्ठ त गरेको तर उल्टो भएछ अरे। यो भण्डारी अटोले बाटो छेकेरै भएन।
हो।